नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मासुको मूल्यमा अत्याधिक वृद्धि। काठमाडौँमा खसीको मासु एक महिनामा किलोको 400ले बढ्यो।
भाउ बढिसकेपछि त हामीले कसरी खाने त?
चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पुनः सुरु, आवश्यक रकम सङ्कलन तीव्र।
अभियानलाई हामीले अगाडि बढाएका छौँ।
तान्जानिया भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि, अघिल्लो वर्ष मात्रै 2 अर्ब 40 करोड डलरको कारोबार। र नेप्से सकारात्मक भए पनि बढेन कारोबार, सेयर मूल्य बढ्नेमा अधिकांश लघुवित्त कम्पनी। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं उपराष्ट्रपतिको भनाइ सम्बन्धी प्रसङ्गबाट। उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य हासिल गर्न निरन्तरको आयातलाई प्रतिस्थापन गर्दै निर्यात वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। 25औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेफाद्वारा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले सबै नेपालीलाई समृद्ध, खुसी र सुखी बनाउन आयात प्रतिस्थापन गर्नुको विकल्प नभएको बताएका हुन्। उपराष्ट्रपति पुनले निर्यात व्यापारको वृद्धि मार्फत मात्रै समृद्ध नेपाल निर्माणको अभियानलाई साकार रूप दिन सकिने बताए। नेपालको समृद्धिको आधारका रूपमा कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, खनिज उद्योग र पूर्वाधारलाई लिइएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले कृषिको आधुनिकीकरण मार्फत उत्पादन वृद्धि गरेर निर्यात गर्न सकिने सम्भावना औल्याए। उनले निर्यात व्यापार प्रवर्धनका लागि सरकारसँग सहकार्य गर्न निजी क्षेत्रका व्यवसायीलाई आग्रह समेत गरे।
पहिलो हाम्रो प्राथमिकता भनेको देशलाई कसरी बचाउने, घाटाबाट कसरी उकास्ने र देशको व्यापार प्रवर्धनलाई कसरी प्राथमिकतामा राख्ने भन्ने कुरामा पक्कै पनि हामी सबै नेपालीहरूको र सबै सहयोगी सङ्घ संस्था राष्ट्रहरूको दायित्वभित्र पर्छ भन्ने मलाई लाग्दछ।
सो अवसरमा उपराष्ट्रपति पुनले कालोपुलस्थित सङ्घको नवनिर्मित भवनको समेत अनलाइन माध्यमबाट उद्घाटन गरेका थिए। काठमाडौँ उपत्यकामा खसीको मासुको मूल्यमा भारी वृद्धि भएको छ। एक महिनाको अवधिमा खसीको मासुको मूल्य प्रति किलो 400 रुपैयाँले बढेर एक किलोको 1300 पुगेको छ। सन्तुलित आहारको कुरा गर्दा मासु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, तर प्रोटिनको मुख्य स्रोत मानिने मासु सर्वसाधारणको पहुँच बाहिर पुगेको छ। पछिल्लो एक महिनामा मात्र खसीको मासु प्रति किलो 400 रुपैयाँले बढेर 1300 पुगेको छ, जसका कारण आम उपभोक्ता मासु छोड्न बाध्य भएका छन्।
खसी मासु नखाएको लगभग 2 महिना जति हुन्ला। किनभने अब महिनैपछि तपाईँको अब 300-400 रुपियाँको रेटले भाउ बढिसकेपछि त हामीले कसरी खाने त?
खसीको मासु यति महँगो भइरहेछ कि अब पहिले आधी किलो खान्थ्यो भने अहिले एक पाउ। कहिले खानु मन लाग्यो भने, तर पहिले सधैँ खान्थ्यो भने अहिले महिनामा हप्तामा एकचोटि।
स्वदेशी उत्पादनले माग पूरा गर्न नसक्नु र विदेशबाट खसी बोका आयात रोकिएका कारण मासु महँगिएको व्यवसायीहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा दैनिक खसीको माग 38,000 किलोको हाराहारीमा छ। विगतमा दैनिक 1500को हाराहारीमा खसी बोका भित्रने गरेकोमा क्वारेन्टाइनका कारण वैशाखदेखि वैध तरिकाले भारतबाट खसी बोका भित्रिएको छैन। यो क्रम जारी रहे खसीको मासुको मूल्य अझ बढ्ने व्यवसायीहरूको भनाइ छ।
बढ्नुको कारण चाहिँ नेपाल सरकारले चाहिँ जुन हाम्रो अहिले एउटा क्वारेन्टाइनको एउटा माध्यम एउटा न्यु बनाएर चाहिँ अहिले इन्डियाबाट आइरहेको खसी बोकालाई बोर्डर पास हुन दिएको छैन। मेन त पोइन्ट त त्यही हो।
हुन त वैध तरिकाले खसी बोका नभित्रिए पनि चोर बाटोबाट ठूलो सङ्ख्यामा खसी बोका भित्रिरहेको छ, जसले गर्दा बजारमा मासुको अभाव भएको छैन। व्यवसायीहरूले क्वारेन्टाइनका नाममा कर्मचारीले अनियमितता गरेको आरोप समेत लगाएका छन्।
कर्मचारीहरूले चाहिँ पुग्छ, अब नेपालमा खसी आत्मनिर्भर भइसक्यो पुग्छ भनेर झुटो चाहिँ विवरण चाहिँ बुझाएर चाहिँ उहाँहरूको सेटिङबाट चाहिँ तल चाहिँ पुलमुनिबाट खसी पास गर्ने, टेबल मुनिबाट पैसा लिएर चाहिँ सेटिङ गरेर त्यस्तो गरेर त्यो महँगो भएको कारण यो हो।
उता सरकारी निकाय भने माग अनुसार आपूर्ति हुन नसक्दा मूल्य वृद्धि भएको बताउँछ। काठमाडौँ उपत्यकामा महँगो भए पनि अरू जिल्लामा मूल्यमा खासै वृद्धि नभएको उसको भनाइ छ।
मार्केट सिस्टम हो, डिमान्ड सप्लाईले चाहिँ मूल्य निर्धारण गर्ने कुरा हो। अब केही सप्लाई कम भएको पनि हुन सक्छ, तर देशका अन्य भागहरूमा चाहिँ मूल्य चाहिँ 500-600 नै फरक पर्ने र उपत्यकामा बढी हुनुपर्ने कुरामा चाहिँ डिमान्ड सप्लाई मात्रै नभएर अन्य केही कारण पनि हुन सक्छ। त्यो चाहिँ नि हामीले पत्ता लगाउनुपर्छ।
मासु स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध हुने खाद्य सामग्री हो। विशेष गरी बढ्दो उमेरका बालबालिकाको भोजनमा मासुलाई समावेश गर्न चिकित्सकले नै सल्लाह दिने गरेका छन्। तर कर्मचारी र व्यवसायीको मिलेमतोमा मासुमा कालोबजारी भइरहेको देखिएको छ, जसलाई सरकारले तत्काल नियमन गर्नु आवश्यक रहेको छ। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ। निरन्तरको वर्षा र बाढीका कारण तराई क्षेत्रमा उत्पादन हुने तरकारी बालीमा क्षति पुगेपछि पूर्वी तराईमा तरकारीको मूल्य अप्रत्याशित रूपमा बढेको छ। दैनिक रूपमा प्रयोग हुने तरकारीको मूल्य वृद्धिले उपभोक्ताहरू मारमा परेका छन्।
वर्षायाममा विगत वर्षहरूमा समेत तरकारीको मूल्य बढ्ने गरे पनि यस वर्ष भने अप्रत्याशित रूपमा मूल्य बढेको हो। श्रावण महिनाको सुरुवातदेखि नै पूर्वी नेपालमा परेको निरन्तर वर्षाले तराई क्षेत्रमा लगाइएका तरकारी बालीलाई नोक्सानी गरेको र पहाडी क्षेत्रबाट ल्याउँदा आफूहरूलाई नै महँगो पर्ने हुनाले तरकारीको मूल्य बढेको व्यापारीहरू बताउँछन्। पहाडी क्षेत्रबाट आउने तरकारी ल्याइ पुर्याउन धेरै दिन लाग्ने भएकाले बिग्रिएर नोक्सानी हुने तथा लागत समेत बढी पर्ने गरेको इटहरीको आइतबारे बजारमा तरकारी बिक्री गर्न आएकी महिला बताउँछिन्।
अब पानी डुबाउ भयो, बर्खा यता मधेस डुबाउ भएपछि पहाडकोले मात्रै थाम्दैन, यता मधेसको सकियो, त्यही भएर महँगो छ। ल्यायो हेर्नु न, यी काउली यस्तो कुहिएर जान्छ, उहाँबाट ल्यायो महँगो ल्यायो, यहाँ सबै बिग्रेर जान्छ, ऊ सिमला सबै बिग्रेर जान्छ।
वर्षा अघिको तुलनामा 100% साथै कतिपय हरिया तरकारीको मूल्य त्योभन्दा बढी पर्न थालेको उपभोक्ताहरू बताउँछन्। इटहरीको आइतबारे साप्ताहिक बजारमा तरकारी किन्न आएकी स्थानीय गृहणी वर्षापछि तरकारीको मूल्य अत्याधिक बढेको गुनासो गर्दछिन्। त्यस्तै अर्का उपभोक्ता तरकारीको मूल्य आकाशिए पनि सरकारवाला निकायहरू गम्भीर नभएको गुनासो गर्दै तरकारीको मूल्य दिन प्रतिदिन बढ्ने क्रम जारी रहँदा तरकारी किनेर खानेहरू मारमा परेको गुनासो गर्छन्।
म्याक्सिमम बढाएको छ। हजुरको पहिले 10 रुपियाँ 15 रुपियाँ पाउने ठाउँमा अहिले हजुरको पाउको 40 रुपियाँ 50 रुपियाँसम्म भएको छ। धेरै फरक परेको छ। यसमा स्थानीय सरकारवाला निकायहरूले सोच्नुपर्ने ठाउँमा सोच्नुपर्ने हो।
तरकारी उत्पादनका दृष्टिकोणले महत्त्वपूर्ण मानिने सुनसरीमा समेत वर्षाका कारण तरकारी उत्पादनमा ह्रास आएको र उत्पादित हरियो तरकारी बालीमा क्षति पुगेका कारण तरकारीको मूल्य बढेको हो। सुनसरीमा उत्पादित तरकारी काठमाडौँ लगायतका विभिन्न सहरसम्म पुग्ने गरेको छ।
संसदीय समितिले भक्तपुर नगरकोट जाने सडक निर्माण प्रक्रियाका सम्बन्धमा चासो देखाएको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने भक्तपुर नगरकोट सडक ठेक्का सम्झौता भएको 6 वर्षमा पनि पूरा हुन नसकेपछि प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले स्थलगत अध्ययन गरेको हो। अध्ययनपछि समितिले 1 वर्षभित्र निर्माण सम्पन्न हुने गरी कार्य योजना पेश गर्न निर्देशन दिएको छ।
अब यो म्याद नथपी सकिँदैन, सकिनको लागि म्याद थप्ने काम हुन्छ नै, तर त्यो म्यादभित्र अब चाहिँ के देखि गर्नु पर्यो भने चौमासिक चाहिँ यो योजनाहरू ल्याउनु पर्यो।
स्थानीयले सडक निर्माण समयमै हुन नसक्दा नगरकोट क्षेत्रका होटल लगायतका व्यवसाय धरापमा परेको भन्दै क्षतिपूर्ति माग गरेका छन्।
5 वर्ष भइसक्यो व्यवसाय गर्न नपाएको, हप्तामा लाखौँ ट्रान्जिट उहाँहरूले गर्नुहुन्थ्यो। त्यो धुलोको कारणले गर्दा माथितिरको पर्यटन व्यवसायीहरूले धेरै वर्ष भइसक्यो आफ्नो कोठाहरू खाली राखेको।
नगरकोट चाहिँ भेरी डेन्जरस टु गो, विभिन्न बहाना बनाएर उनीहरूलाई धुलिखेल लगेर हुन्छ, कहाँ लगेर हुन्छ। त्यसले गर्दाखेरि नगरकोटको पर्यटन व्यवसाय अत्यन्त धराशयी भएको छ।
ठेकेदार कम्पनीले भने सरकारले नै समयमा रकम निकासा नगर्दा समस्या भएको जनाएको छ। सम्झौता अनुसार करिब 9 करोड रुपैयाँ निकासी नभएको ठेकेदारको भनाइ छ।
चाहेर हामी पनि चाहेर यहाँ अल्झिएर बसिरहन खोजेका छैनौँ, हाम्रो पनि रहर छैन। लगभग 8 देखि 9 करोड हामीले काम गरिसकेको बक्यौता निकासा हुन बाँकी नै छ।
2070 सालमा 17 किलोमिटर सडक निर्माणका लागि 37 करोड 87 लाख रुपैयाँ लागतमा सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएको थियो। तर पर्यटकीय गन्तव्य मानिने सडकको निर्माण अझै अलपत्र अवस्थामा छ। अब चितवनमा रङ्गशाला निर्माण सम्बन्धी प्रसङ्ग। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पुनः सुचारू भएसँगै रकम सङ्कलन पनि तीव्र हुन थालेको छ। निर्माणकै क्रममा आक्रमण भएपछि धुर्मुस सुन्तली फाउन्डेसनले काम रोकेको थियो।
जेठ 15 गते केही अराजक समूहले निर्माण स्थलमा डोजर प्रयोग गरी तारबार भत्काएपछि काम करिब 2 महिना रोकिएको थियो। भरतपुर महानगर तथा सरोकारवाला र स्थानीयको आग्रहमा धुर्मुस सुन्तली फाउन्डेसन काममा फर्किएपछि पहिलेकै गतिमा काम भइरहेको छ।
फाउन्डेसन परिवार मात्र छैन, समाजका राष्ट्रका विशिष्ट व्यक्तित्वहरू यो अभियानमा जुट्नु भएको छ। हाम्रो प्राविधिक समिति छ, लेखा समिति छ, खेलकुद समिति छ, निर्माण तथा व्यवस्थापन कार्यकारी समिति निर्माण भएको छ। विभिन्न समिति अन्तर्गत देशका विषय विज्ञहरूलाई जोडेर यो अभियानलाई हामीले अगाडि बढाएका छौँ।
रोकिएको काम पुनः सुरु भएपछि चितवनमा आर्थिक सङ्कलन हुने माहौल पनि बढ्दैछ। आर्थिक सहयोग गर्नेहरू पनि दिनहुँ थपिँदैछन्। रङ्गशाला निर्माणको अभियान पुनः सुचारू भएपछि स्थानीय व्यवसायीहरू पनि खुसी भएका छन्।
चितवनमा रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिसकेपछि यहाँका हरेक व्यवसायहरू प्रवर्धन गर्नलाई हामीलाई सजिलो पुर्याउनेछ र टुरिज्मको विकास पनि यसबाट चाहिँ तीव्र गतिमा टुरिज्मको विकास हुनेछ।
कुरा होइन, यो निर्माण भइसकेपछि हामीले पनि केही न केही रकमहरू यसमा लगानी गरे हो है भन्ने एउटा गौरव गर्ने, आनन्द लिने त्यो किसिमको भूमिका चितवनवासीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उता मैदानमा पनि पहिलो चरणको काम धमाधम भइरहेको छ। निर्माणमा पहिले सडकको विषयमा विरोध गरेका स्थानीयले पनि सहयोग गरेका छन्। चितवनमा जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीको नेतृत्वमा 5001 सदस्यीय रङ्गशाला निर्माण सहयोग समिति गठन गरिएको छ। जिल्ला समन्वय समिति र भरतपुर महानगरपालिकाले आह्वान गरेका छन्।
हामीले विगतमा 15 गतेको घटनाभन्दा अगाडि हाम्रो सचिवालयको जुन 5001 जनाको हाम्रो मूल सहयोग समिति बनेको छ, त्यस्तै गरेर 71 जनाको सचिवालय बनेको छ। हामीले फेरि 15 जनाको आर्थिक समिति बनाउँदैछौँ र 17 सदस्य अनुगमन समिति पनि बनाउँदैछौँ।
यसलाई कुनै पनि हालतमा हामी सम्पूर्ण तह तबकाका जनसमुदायहरू, खास गरेर हामी सबै खालका जति पनि सङ्घ संस्थाहरू, हामी विभिन्न खालका सबै हामी यहाँ चाहिँ विशिष्ट व्यक्तित्वहरूको यहाँ जमघट भइराखेको छ। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि भरतपुर महानगरपालिकाको तर्फबाट हामी सबै जागौँ, तातौँ र लागौँ, सक्रिय ढङ्गले अगाडि बढौँ। सायद चितवनबाटै हामी 3 अरब उठाउन पनि हामी सक्छौँ।
अभियान सफल पार्न चितवनमा पूर्व खेलाडी र वर्तमान खेलाडी सम्मिलित समिति पनि गठन गरिएको छ। बहुउपयोगी रङ्गशाला निर्माणमा 3 अर्ब रुपैयाँ लाग्ने धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले माघ 16 गते भरतपुर महानगरपालिकासँग रङ्गशाला निर्माण गर्ने सम्झौता गरेको थियो। सुजन पण्डितका साथ प्रकाश गेवलीको रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 2 स्थित निसङ्खेको उमा कटवाल क्याम्पसको भवन 10 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। भारतीय दूतावासको सहयोगमा तत्कालीन जिल्ला प्राविधिक कार्यालय मार्फत निर्माण थालिएको भवन ठेकेदार र प्राविधिक कार्यालयको लापरवाहीको कारण एक दशकसम्म पनि सम्पन्न नभएको हो।
2066 सालमा एक वर्षभित्र निर्माण गर्ने गरी 1 करोडको 42 लाख रुपैयाँ लागतमा यो क्याम्पस भवन निर्माणको जिम्मा बिरुवा पुष्पाञ्जली जेभी प्राइभेट लिमिटेडले लिएको थियो। भवन निर्माणका लागि जिल्ला प्राविधिक कार्यालयले बारम्बार म्याद थप्ने, ताकेता पत्र पठाउने र स्पष्टीकरण सोध्ने काम गरे पनि तोकिएकै समयमा भवन निर्माण गर्नका लागि दबाब दिन सकेन। भवन निर्माणमा अहिले पनि ठेकेदार कम्पनीले आलटाल गरिरहेको छ। यो भवनको काम अन्तिम चरणमा पुगेर रोकिएको छ। भवन निर्माणका लागि स्थानीयहरू विभिन्न कार्यालयमा पुगेर दबाब दिइरहे पनि सुनवाई भएको छैन।
तत्कालीन हिमालय उच्च माध्यमिक विद्यालयसँग सम्झौता भई भारतीय दूतावासबाट सम्पन्न गर्नुपर्ने भवन, त्यो भवन यत्रो लाजमर्दो भइसक्यो। फेरि पोहोर पनि हामी पटक पटक सिडिओ साहब फेरिनुहुन्छ, सिडिओ साहबकोमा डेलिगेसन आउँछौँ, एलडीकोमा डेलिगेसन जान्छौँ, सबैजना लागेर त्यो चाँडो सक्नुपर्छ भन्छौँ। रूपमाङ्गत कटवाल भूतपूर्व प्रधान सेनापतिले पनि पटक पटक चाहिँ नि निगारिराख्नु भएको छ।
तत्कालीन समयमा ठेकेदार कम्पनीले सुनकोशीमा पुल नभएको, कच्ची सडकमा सामान ढुवानी गर्न समस्या भएको, सालको काठ नपाइएको लगायतका बहाना बनाउँदै आएको थियो। अहिले यो भवनको करिब 90% काम सम्पन्न भएर रोकिएको छ। भवनको वरिपरि पर्खाल, गेट, झ्यालढोका, वायरिङ फिट गर्ने लगायतका काम बाँकी रहेको छ। बाँकी काम सहजै सम्पन्न हुनेमा स्थानीय विश्वस्त छैनन्।
यो दसैँपछिसम्ममा चाहिँ म सकिदिन्छु भनेको छ। काम त धेरै त गर्नु छैन, वाल र एउटा चाहिँ गेट अनिखेर तपाईँलाई चाहिँ नि माथिबाट त्यो पहिलाको के थियो त्यो भत्काइयो पर्खाल, त्यसमा चाहिँ नि के लाउने भन्ने कुरामा दुविधा होला। त्यसो भएको हुनाले पैसा पनि कसले दिने भन्ने सामान्य समितिले दिने हो या चाहिँ नि बिटिसिएमएसले दिने हो भनेर नै त्यो पैसाको कारणले पनि अल्झेको जस्तो लाग्छ।
भवन निर्माणका लागि ठेकेदार कम्पनीलाई 83,21,000 रुपैयाँ भुक्तानी दिइसकिएको छ। समयमा भवन नबनेपछि भारतीय दूतावासले ओखलढुङ्गा जिल्लामा अरू भवनका लागि सहयोग नगर्ने चेतावनी 5 वर्षअघि नै पठाएको थियो। नवराज कार्की, ओखलढुङ्गा।
काठमाडौँको टङ्केश्वर र परोपकार स्कुल नजिकै दुईवटा चोकमा पहिलो पटक नेपालमै निर्माण गरिएको ट्राफिक बत्ती जडान गरिएको छ। Artificial intelligent integrated traffic light management सिस्टमबाट सञ्चालित यो ट्राफिक बत्ती परीक्षण गरिएको हो।
काठमाडौँमा ट्राफिक लाइट नचलेको धेरै वर्ष भए पछि चाहिँ अब हामी ट्राफिक लाइट चलाउँदैछौँ, अपरेसनमा आउँदैछ। त्यही भएर चाहिँ हामीलाई सबैभन्दा पहिलो कुरो चाहिँ टेस्ट गरिसकेपछि यसलाई मान्छेहरूलाई एजुकेट गर्नुपर्छ, ड्राइभर्सहरूलाई, पेडेस्ट्रियन्सहरूलाई हामीले एजुकेट गर्नुपर्ने हुन्छ।
11 जना नेपाली इन्जिनियरहरू र प्रदेश 3 का प्रदेश सभा सदस्य विराज भक्त श्रेष्ठको संयुक्त प्रयासमा ट्राफिक बत्ती जडान गरिएको हो। बत्ती जडानपछि प्रदेश सभा सदस्य श्रेष्ठले बत्तीको मर्मत सम्हारको जिम्मा स्थानीय तहले गर्नुपर्ने बताएका छन्।
तर त्यो सिस्टममा केही प्रब्लम भयो भने त्यो किन बन्द हुन्छ भन्दा हामी जापानकै सहयोग कुर्नुपर्छ, तर यसमा पर्दैन। भनेपछि यो यहाँ नै निर्माण भएको चिज भएकोलाई नै हामीले चाहिँ इन्डोर्स पनि गरे हो। के भन्दा हामीले भनौँ न निर्यातमुखी मात्र होइन, हामी नै पनि त सक्षम छौँ भन्ने पनि एउटा नमुना पनि हो यो।
बत्तीको योजना र अनुसन्धानका लागि 1.5 वर्ष समय लागे पनि 7 दिनमा नै बत्ती जडान गरिएको हो। ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि यसबाहेक अन्य स्थानहरूमा समेत बत्ती जडान गर्ने तयारी उनीहरूको छ। बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब तान्जानियामा पर्यटकको आकर्षण सम्बन्धी प्रसङ्ग। पूर्वी अफ्रिकी मुलुक तान्जानियामा भ्रमण गर्ने पर्यटकको संख्या सन् 2018मा 15 लाख पुगेको तान्जानियाका सरकारी अधिकारीहरूले बताएका छन्। सन् 2017को तुलनामा 2 लाखले वृद्धि भएर तान्जानिया भ्रमण गर्ने पर्यटकको संख्या 15 लाख पुगेको हो। प्राकृतिक स्रोत तथा पर्यटन मन्त्रालयका सचिव एडोल्फ एमकेन्डेले पर्यटक वृद्धिका कारण 2 अर्ब 40 करोड अमेरिकी डलर बराबरको आर्थिक क्रियाकलाप भएको जानकारी दिएका छन्। उनले अघिल्लो वर्ष सन् 2017मा पर्यटन क्षेत्रमा 2 अर्ब 30 करोड डलर बराबरको आर्थिक क्रियाकलाप भएको बताएका छन्। दार एस सलाममा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै सचिव एडोल्फले संयुक्त राज्य अमेरिकाबाट सबैभन्दा बढी पर्यटकहरू तान्जानिया आएको जानकारी दिए। कुल पर्यटक आगमनमध्ये अमेरिकाबाट 15.6% रहेको थियो भने त्यसपछि बढी पर्यटक आएका मुलुकमा केन्या र संयुक्त अधिराज्य रहेका थिए। उनले मुलुकको कुल विदेशी मुद्रा आर्जनमध्ये पर्यटन क्षेत्रले करिब 25% हिस्सा ओगटेको तथा कुल गृहस्थ उत्पादनको करिब 17% योगदान गरेको पनि बताए। तान्जानियामा पर्यटकलाई आकर्षित गर्न पछिल्ला वर्षहरूमा व्यापक प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गरिएको छ। तान्जानियामा निकै आकर्षक र रमाइला पर्यटकीय गन्तव्यहरू रहेका छन्। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। लगातार 2 दिनसम्म दोहोरो अङ्कले घटेको सेयर बजार सोमबार भने 3.18 अङ्कले बढेको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको मौद्रिक नीतिले सेयर बजारमा प्रभाव पर्दा बजार लगातार 2 दिन घटेको थियो।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 3.18 अङ्कले बढेर 1255.98 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.08 अङ्कले बढेर 271.11 को बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार 166 कम्पनीको 12,08,342 किता सेयर खरिद बिक्री भई 35 करोड 8 लाख 12 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी कारोबार युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ, जसको कारोबार 2 करोड 38 लाख 66 हजार रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा नेपाल एग्रो लघुवित्त वित्तीय संस्था रहेको छ, जसको सेयर मूल्यमा 10% वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा जोशी हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 3.84% गिरावट आएको छ। यस दिन 11वटा उपपरिसूचकहरू 3वटा समूहहरू घटेको छ भने बाँकी सबै समूहहरू बढेका छन्। बजार सुधार हुने संकेतसँगै लगानीकर्ताले सेयर होल्ड गर्न खोज्दा कारोबार रकम 35 करोड 8 लाख रुपैयाँमा सीमित भएको छ। सोमबार 80 कम्पनीको सेयर मूल्य बढेको छ भने 42वटाको घटेको छ। सूचीकृत कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम बढेको छ। कम्पनीको वित्तीय विवरण हेरेर कम्पनीले दिन सक्ने लाभांशको अनुमान गर्न सकिने हुँदा लगानीकर्ता सेयर खरिद गर्ने मौका कुरेर बसेका छन्। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
गणपति माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडले चौथो त्रैमाससम्ममा 3 करोड 4 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। माइक्रोफाइनान्स अघिल्लो वर्षको सोही अवधिमा 27 लाख रुपैयाँले नोक्सानमा रहेको थियो। 10 करोड 35 लाख रुपैयाँ चुक्ता पुँजी भएको माइक्रोफाइनान्सले जगेडा कोषमा 1 करोड 71 लाख रुपैयाँ छुट्याएको छ, जसले निक्षेपमा 23 करोड 72 लाख रुपैयाँ सङ्कलन गरी कर्जामा 63.92% वृद्धि गरी 87 करोड 75 लाख रुपैयाँ लगानी गरेको छ। माइक्रोफाइनान्सको खुद ब्याज आम्दानी 160.86% बढेर 6 करोड 9 लाख रुपैयाँ पुगेको छ भने सञ्चालन मुनाफा 3 करोड 73 लाख रुपैयाँ पुगेको छ। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले चौथो त्रैमाससम्म आइपुग्दा खुद मुनाफा 11 करोड 9 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनाभन्दा 26.72% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 8 करोड 75 लाख रुपैयाँ कमाएको थियो। 24 करोड 20 लाख रुपैयाँ चुक्ता पुँजी भएको लघुवित्तको जगेडा कोषमा 24 करोड 46 लाख रुपैयाँ छुट्याएको छ, जसले निक्षेपमा 1 अर्ब 30 करोड 85 लाख रुपैयाँ सङ्कलन गरेको छ। कर्जामा 33.40% वृद्धि गरी 3 अर्ब 56 करोड 28 लाख रुपैयाँ लगानी गरेको छ। लघुवित्तको खुद ब्याज आम्दानी 25.94% बढेर 30 करोड 15 लाख रुपैयाँ पुगेको छ भने सञ्चालन मुनाफा 30.07% बढेर 17 करोड 33 लाख रुपैयाँ पुगेको छ। सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले चौथो त्रैमाससम्म आइपुग्दा खुद मुनाफा 1 करोड 79 लाख रुपैयाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा 24 लाख रुपैयाँ नोक्सानमा रहेको थियो। 7 करोड रुपैयाँ चुक्ता पुँजी भएको सारथी लघुवित्तको जगेडा कोषमा 1 करोड 52 लाख रुपैयाँ छुट्याएको छ, जसले निक्षेपमा 19 करोड 55 लाख रुपैयाँ सङ्कलन गरेको छ। कर्जामा 279.24% वृद्धि गरी 80 करोड 44 लाख रुपैयाँ लगानी गरेको छ। लघुवित्तको खुद ब्याज आम्दानी 7 गुणाले बढेर 2 करोड 98 लाख रुपैयाँ पुगेको छ भने सञ्चालन मुनाफा 1 करोड 84 लाख रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा सञ्चालन मुनाफा 13 लाख रुपैयाँ नोक्सानमा रहेको थियो।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। सोमबार सुनको मूल्य 200 रुपैयाँले बढेको छ। चाँदीको मूल्य भने आइतबारको तुलनामा स्थिर रहेको छ। आइतबार प्रति तोला 65,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन सोमबार 200 रुपैयाँले बढेर प्रति तोला 65,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 64,900 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी भने स्थिर रहँदै प्रति तोला 775 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 55,900 रुपैयाँ तोकिएको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,675 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपैयाँ 50 पैसा कायम गरिएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। मासुको मूल्यमा अत्याधिक वृद्धि। काठमाडौँमा खसीको मासु एक महिनामा किलोको 400ले बढ्यो।
भाउ बढिसकेपछि त हामीले कसरी खाने त?
चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पुनः सुचारू, आवश्यक रकम सङ्कलन तीव्र।
अभियानलाई हामीले अगाडि बढाएका छौँ।
तान्जानिया भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि, अघिल्लो वर्ष मात्रै 2 अर्ब 40 करोड डलरको कारोबार। र नेप्से सकारात्मक भए पनि बढेन कारोबार, सेयर मूल्य बढ्नेमा अधिकांश लघुवित्त कम्पनी। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।